यो भाग्यमा खोट छ, यो माया दिई मनभरि दुःख नदेऊ।
कोच प्रमोद खरेललाई हुनेछ यस पटक ब्याटल राउन्डमा ठुलै सकस। दुई हिरा हुँदा कसलाई राख्लान् कसलाई फाल्लान्, छैनन् कोही भन्दा कोही कमी। रिजन डाँगी र विनम्र सुवेदीमा कसले मार्लान् त बाजी? के यसपालि पनि कोच प्रमोद खरेलकै टिमले जित्न सफल होला त? कति बलियो छ, कति सम्भावना छ प्रमोद खरेलको टिमले जित्ने? दर्शकहरू, कोच प्रमोद खरेलको टिममा गएका दुई ट्यालेन्टहरूमध्ये एक भन्दा अर्को तगडा रहेका छन्। अहिलेसम्म 4 एपिसोडहरू प्रसारणमा आइरहँदा कोच प्रमोद खरेलको टिममा गएका रिजन डाँगी र विनम्र सुवेदीलाई विशेष नजरले हेरिएको छ, किनभने उनीहरूको प्रस्तुतिले ठुलै तरङ्ग सिर्जना गरेको थियो। रिजन डाँगीले प्रमोद खरेलकै यो भाग्यमा खोट छ बोलको गीत गाएर चारै कोचहरूलाई घुमाएर राम्रै चर्चा बटुलिरहेका छन् भने उता विनम्र सुवेदीले पनि स्वर सम्राट नारायण गोपालको कालजयी गीत यति धेरै माया बोलको गीत गाएर चार कोचहरू मात्र फर्काएनन्, ताकि उनको गायकीमा चारैजना कोचहरू उठेर स्वागत सम्मानसम्म गरे। सिजन 2 को यो अहिलेसम्मकै रेकर्ड हो, अहिलेसम्म यस्तो भएको छैन। यसकारण यदि यी दुई ट्यालेन्टहरू प्रमोद खरेलको टिमबाट ब्याटल राउन्डमा भिडे भने ठुलै प्रतिस्पर्धा हुने देखिन्छ र कसलाई आउट गर्ने कसलाई राख्ने भन्ने प्रमोद खरेललाई पनि निकै गाह्रो हुनेछ। दर्शकहरू, रिजन र विनम्रमा कसको प्रस्तुति धेरै राम्रो? तपाईहरू कसलाई सपोर्ट गर्न चाहनुहुन्छ? को फाइनलमा पुगे हुन्थ्यो र कसले विजेताको उपाधि पाए हुन्थ्यो भन्ने तपाईहरूको इच्छा चाहना छ? पक्कै पनि आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अरू नयाँ थप अपडेटहरू फेरि पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।